चकित छन्। वीरभद्र आएर जतिसुकै लडाइँ गरे पनि ती दैत्यहरूलाई जित्न सकेनन् र वीरभद्र फर्केर भगवान साम्ब सदाशिवजी भएको ठाउँ गएर भन्न लागे, हे प्रभु, हजुरले वरदान नदिनु भएको कारणले गर्दा होला मैले ती दैत्यहरूलाई जित्न सकिनँ। तब भगवान शिवजीले भन्नुभयो, तिनीहरू मेरा भक्त हुन् वीरभद्र, जबसम्म उनीहरू पाप भएर भ्रष्ट हुँदैनन् उनीहरूलाई कसैसँग पनि कसैले पनि जित्न सकिँदैन। तिमीलाई त मैले एकछिन भए पनि तिम्रो लडाइँ गर्ने जुन इच्छा रहन्छ, म वीर्य पराक्रम छु, बलियो छु भन्ने जुन अभिमान छ तिमीलाई, त्यो अभिमानको पनि परीक्षा होस् भनेर मात्र पठाएको हो भनेर वीरभद्रलाई अब शान्त भएर बस, तिम्रो कुनै उपाय छैन भनेर भगवान भोलेनाथले भन्नुभयो। अब दैत्यहरू बडा खुसीका साथ रहन्थे, पाप कर्महरूले आवृत्त भएर रहन्थे। सम्पूर्ण देवी देवताहरू भगवान भोलेनाथ समक्ष गए र भन्न थाले, भगवान वीरभद्रले त त्यहाँबाट भाग्नु पर्यो, वीरभद्रको केही पनि लागेन, अब हजुरले केही लीला गर्नुहोस् जसले गर्दा ती दैत्यहरूको अन्त्य होस्। भगवान भोलेनाथले भन्नुभयो, हेर, ती दैत्यहरूले वरदान प्राप्त गरेका छन्, तिनीहरूले तीनवटा पुर बनाएर आकाशमार्गमा बसेका छन्, जहाँबाट पृथ्वी, जहाँबाट मर्त्यलोक, जहाँबाट स्वर्गलोक, यी तिनै लोकहरूमा उनीहरूको शासन चलेको छ।
उयो शिव
दिव्य 10,000 वर्ष पुरा भइसकेपछि आधा निमेष अथवा आधा
अस्ति नोकर बन्नु भएको थियो नि हो त गुरु।
मिनटको लागि ती दैत्यहरूको पुरहरूको सङ्गम हुनेछ। त्यति बेला कुनै उग्र दिव्य बाणहरू प्राप्त भएमा र ऊ त्यस्तो दिव्य समय प्राप्त भएमा मैले वध गर्न सक्नेछु भनेर भगवान साम्ब सदाशिवजीले भन्नुभयो। तब देवताहरूका शिल्पकारलाई बोलाइयो विश्वकर्मालाई, र विश्वकर्मालाई भनियो, भगवान शिवजी स्वयं आरूढ भएर ती त्रिपुरासुरहरूको वध गर्नका निमित्त भनेर जानुहुनेछ। उहाँ भगवानलाई लिएर जानको निमित्त तपाईँले एउटा दिव्य रथको निर्माण गर्नुहोस् भनेर विश्वकर्मालाई देवताहरूले आज्ञा गरे, बिन्ती गरे। अब भगवान साम्ब सदाशिवको ध्यान गर्दै विश्वकर्माले एउटा दिव्य रथको निर्माण गर्नुभयो। त्यस रथमा सूर्य र चन्द्रमा त्यस रथका पाङ्ग्रा बने। मन्दराचल आदि पर्वतहरू भगवान भोलेनाथको बस्ने ठाउँ बन्यो। स्वर्ग मोक्ष आदि नाम गरेका क्षेत्रहरू ध्वजा स्वरूपमा रहे। त्यस दिव्य रथका चारै वेदहरू, वेद पुरुषहरू घोडा बन्नुभयो। स्वयं सृष्टिकर्ता ब्रह्मा त्यस घोडाका सारथी बन्नुभयो। हिमालय पर्वत स्वयं धनुष बन्नुभयो एवं भगवान विष्णु स्वयं अग्निबाण बन्नुभयो। अनि भगवान शिवजीको हौसला बढाउनका निमित्त संसारका सबै विषालु जीवजन्तुहरू त्यस दिव्य रथको पछाडि हिँड्ने सेनाहरू बने। अब भगवान भोलेनाथ त्यस दिव्य रथमा आरूढ हुनका निमित्त सारा चराचर जगतको अधिपतित्व स्वीकार गर्नुभयो, पशुत्व धारण गर्नुभयो। भगवान सम्पूर्ण प्राणीहरूका पति पशुपति, सम्पूर्ण जीव निकायहरूमा माझ रहेको शक्तिलाई सङ्ग्रहित गर्नुभएर समस्त प्राणीहरूको शक्तिलाई खिचेर आफूमा निहित गर्नुभयो। यति बेला भगवान भोलेनाथको स्वरूप दिव्य भयो, अत्यन्त भयङ्कर एवं विकराल भयो। भगवान भोलेनाथ त्यस दिव्य पाशुपत स्वरूपलाई धारण गरे, त्यस दिव्य रथमा आरूढ हुनुभयो। भगवान भोलेनाथ आरूढ हुन लाग्दा त्यो रथ डगमगाउन लाग्यो। हतापता देवताहरू आएर विघ्नहर्ता गणेश भगवानको पूजन गर्नुभयो। विघ्नहर्ता गणेश पूजन गरेको कारणले गर्दाखेरि अब ती दिव्य रथ स्थिर हुनुभयो। अब भगवान भोलेनाथ त्यस रथमा दिव्य आरूढ हुनुभयो। चारै वेदहरू जसका घोडा छन्, जसका सारथी स्वयं ब्रह्मा हुनुहुन्छ, यस्तो दिव्य रथलाई लिएर बिस्तारै बिस्तारै देवलोकबाट, ब्रह्मलोकबाट, शिवलोकबाट अन्तरिक्षमा रहेका ती त्रिपुर दैत्यहरूको नगरतर्फ प्रस्थान गर्नुभयो। भगवान भोलेनाथ पछि पछि अघि अघि हुनुहुन्छ। भोलेनाथ भगवानको रथ अघि अघि छ। भगवानका पछि पछि समस्त देवी देवताहरू आउनु भएको छ। स्वयं ब्रह्मा पनि सारथी बनेर आउनु भएको छ। विष्णु पनि त्यही अग्निबाण बनेर बस्नु भएको छ। पृथ्वी, चन्द्रमा, सूर्य, पिङ्गला, सोममङ्गला, भौम भ्रमरी, बुध भद्रिका, बृहस्पति धानिया, शुक्र सिद्ध, शनि उल्का, राहु केतु, भूत प्रेत पिशाच राक्षस शाकिनी डाकिनी ब्रह्मवेतलादि सपरिवार शिवगणहरू, आदिनायक, आदि गणेश, विघ्नहर्ता गणेश, लड्डु गणेश, सम्पूर्ण देवगणहरू रहनुभयो। चतुष्ट योगिनी, महाकाली, महालक्ष्मी, महासरस्वती, आदिशक्ति, आदिस्वरूपा, दशमहाविद्या, छिन्नमस्ता, बगलामुखी, महाविद्या, महाकाली, सम्पूर्ण देवी शक्तिहरू पनि निहित रहनुभयो। सराचार चराचर जगतका देवतत्वहरूले युक्त भएर सम्पूर्ण शक्तिहरूलाई केन्द्रीकृत गर्दै भगवान भोलेनाथ अब त्रिपुर दहनका निमित्त भनेर आफ्नो दिव्य धनुष बाण उठाउन लाग्नुभयो।
अब म अगाडि बढ्नुपर्छ।
दैत्यहरू आफ्नो आफ्नो पुरमा बसेका छन्। देवर्षि नारदले दैत्यहरूलाई खबर गर्नुभयो, ए दैत्यहरू हो, तिमीहरूले कुनै समयमा भगवान भोलेनाथको तपस्या गरेर जुन वरदान पाएका थियौ, तर तिमीहरूले बिचमा यो भगवान भोलेनाथको व्रत, तीर्थ, दान, धर्म आदि साराको त्याग गरेको कारणले गर्दाखेरि भगवान भोलेनाथ आफै रुष्ट भएर तिमीहरूलाई मार्न आउँदै हुनुहुन्छ।
अगाडि बढ, अगाडि बढ।
अब भगवानसँग दैत्यहरूले युद्ध गर्न लाग्नुभयो। दैत्यहरू त भगवान समस्त शिवजीले त्यो आधा निमेषको समयमा नै तिनै पुरका दैत्यहरूलाई तिनका तिनवटा पुरहरूसहित भस्म गर्नुभयो। तिनै पुरका भित्र रहने मय दानवलाई भने
त्यो मरेको शिवलाई उठाएर लगिहाल्नु त कमला नदी पारी। शङ्ख बजाउँदै लानु है। खोइ शङ्ख, शङ्ख बोक्नु, शङ्ख।
त्यो राक्षसहरूका शवहरू लिएर जानु होला। कमलामाई भगवतीदेखि तारिदिनु होला,
शङ्ख बजाएपछि उनीहरूले पनि मुक्ति पाउँछन्।
पार तारिदिनु होला।
ल अब